ब्रेनको दुइटै कुराको आवश्यकता हुन्छ। त्यो जर्नीको विषयमा अलिकति नयाँ पिँढी छ, उहाँहरूलाई कसरी बताइदिनुहुन्छ?
नमस्ते हजुर, मेरो नाम श्रीक्षा प्रधान, मिस नेपाल वर्ल्ड 2023 र आज म नेपालगञ्जमा छु हाम्रो नयाँ मिस नेपालको खोजीमा। अनि म सुरु गर्न चाहन्छु हाम्रो हिडन ट्रेजरको वान अफ the oldest डिरेक्टर्सले भन्नुभएको, होइन? सबैलाई थाहा होला आफ्नो नाम, जस्तै मेरो नाम श्रीक्षा हो भन्ने थाहा छ, श्रीक्षा को हो भन्ने थाहा छ, तर म के हुन सक्छु भन्ने कुरा चाहिँ हामीले आफैलाई पनि थाहा भएको हुँदैन। यो डिस्कभर गर्ने एउटा जर्नी हो मिस नेपाल भनेको चाहिँ। सो एउटा मोर देन कम्पिटिसन, यसलाई चाहिँ पर्सनल डेभलपमेन्टको रूपमा पनि हेर्न सकिन्छ र साथसाथै आफ्नो स्किल्सहरू डेभलप गरेर इन्टरनेसनल प्लेटफर्ममा आफ्नो देशलाई चिनाउने एउटा अपर्च्युनिटी हो। चिनाउने मात्र नभइकन ग्लोबली पनि एउटा हाम्रो सिटिजन हो। यस्तो टाइम आइसक्यो कि हाम्रो ग्लोबल रेस्पोन्सिबिलिटी के हो भन्ने एउटा कुरा चाहिँ हामीले इन्टरनेसनल स्टेजमा प्रेजेन्ट गर्न सक्नुपर्छ। म यहाँ नेपालगञ्जमा आउँदाखेरि पहिला साइकल कम्युनिटीहरूसँग ठाउँमा आएर काम गर्थेँ, त्यो बेला पनि थाहा पाएँ बेसिक निड भएर गइसक्यो। सो यसको लागि चाहिँ मलाई इन्टरनेसनली हामीले इको सिटीदेखि लिएर हाम्रो रुरल एरियाजलाई रिइन्फोर्स कसरी गर्न सक्छौँ भन्ने डिस्कभरी चाहिँ मेरो पहिल्यैदेखिको इच्छा थियो, होइन? अनि मिस नेपालको सपना नदेखिए पनि यो प्लेटफर्मलाई चाहिँ मैले त्यसरी युटिलाइज गर्न सक्छु, आफ्नो भएको यो एउटा एडभोकेसीलाई चाहिँ अझ प्रचार गर्न सक्छु। अनि यो भन्दैमा गर्दाखेरि पनि अब त्यो मसँग कहिले भेट्दाखेरि प्लास्टिक ब्याग दिन डराउनुहुन्छ होला, होइन? अरू लाइक म पनि यसपालि एउटा प्लास्टिक टुथब्रस चलाउँदिनँ, ब्याम्बुको काठको चलाउँछु भन्नुहुन्छ। यस्तो सानो सानो मेसेजिङ पनि गर्न पाइन्छ यो अपर्च्युनिटी। That I think हाम्रो एउटा बाहेक पनि होइन, क्रिएटिभ एउटा इन्ट्रेस्ट हुन्छ, होइन? मिडियामा पनि आफ्नो बोलीदेखि लिएर आफ्नो आर्ट फर्ममा आफ्नो एउटा स्टोरी भन्न पाउँछ। सो यो जर्नीलाई चाहिँ तपाईँलाई जस्तो मन लाग्छ त्यसरी तपाईँले लग्न सक्नुहुन्छ चाहिँ भन्छु। अब आउने हाम्रो ओरिएन्टेसनको टाइममा तपाईँले अघि क्वेसन पनि गर्नुभयो, यो टाइममा चाहिँ हाम्रो सबै ट्रेनिङमा के के सिकाउँछ त, तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ कि एउटा ब्युटी र ब्रेनको मर्ज हुने गरिकन हामीले ट्रेनिङ पाउँछौँ। सो यो टाइमभरिमा चाहिँ मेरो लागि चाहिँ पर्सनली माइन्डसेटै चेन्ज भयो। जहिले पनि आफ्नो बाटोमा आफै आइराख्ने, आफ्नो इन्सेक्युरिटिजहरूले गरेर त्यसलाई नै हटाएर म आफ्नो जे चाहन्छु त्यसलाई नै सपनालाई चेज गर्छु भन्ने जुन बिगर गोल।
अब लागि जुन अडिसन लिएको थियो नेपालगञ्जका भनौँ न युवा पिँढी, होइन, त्यसलाई मैले दर छुट्याउन चाहन्न। त्यो त दुनियाँलाई थाहा छ मिस नेपाल भनेपछि के हुन्छ भन्ने कुरा।
हजुर।
त त्यसले गर्दा उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ, कस्तो खाले उहाँहरूले अभ्यास गर्ने जो उहाँहरू पनि तपाईँको स्थानमा पुगिन सकुन्, तपाईँ जस्तै हार्डवर्क गरेर होस्, तपाईँ जस्तै अल ब्युटिसियनका पार गर्नुको लागि या ग्लोबल उसलाई या अन्य वातावरणीय देखभाल गर्नुको लागि उहाँहरू कसरी मिहिनेत गरेर तपाईँ समक्ष पुग्न सक्छन् या तपाईँ जस्तै उहाँहरू पनि पुग्न सक्छन्?
सो सबैको यो एडभाइस भनेर मैले जुन एडभाइस दिन्छु त्यसलाई लिटरली नलिनु पनि भन्न चाहन्छु, तर मेरो विचारमा चाहिँ एउटा पर्सनल पनि एउटा पोजिटिभ माइन्डसेट हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो ड्युरिङ the audition टाइमदेखि लिएर आफ्टर that पनि एउटा आफ्नो पोजिटिभ सोच राख्ने र मैले भने जस्तै आफ्नोलाई जुन लिमिट राखेको छ त्यसलाई चाहिँ ब्रेक गरेर एकचोटि हेर्ने एउटा अपर्च्युनिटी हुन जान्छ। अनि साथसाथै अब यो टाइममा चाहिँ हामीले स्ट्रेन्थ भनेको के हो, आफ्नोमा एकदमै धेरै रिफ्लेक्ट गर्न सक्नुपर्ने एउटा चान्स हो। सो सन्देशमा पनि मलाई चाहिँ एकचोटि एउटा चान्स लिनु, होइन, क्राउनको लागि भन्दा पनि या मिस नेपाल हुन्छु भन्ने एउटा पोजिसनको लागि भन्दा त्योभन्दा बियोन्ड पनि सपना देख्नुपर्ने रहेछ, किनभने त्यसपछि के हो भन्ने एउटा क्वेसन पनि आउँछ। सो अगाडि नै त्यो क्वेसन आन्सर गरेर चाहिँ हामीले यो जर्नीमा हिँड्यो भने मिस नेपालको थ्रु होस् या मिस नेपालको बाहिरबाट पनि हामीले आफ्नो लाइफको एउटा गोल अकम्प्लिस गर्न सक्छौँ। यो एउटा त मिडियम मात्र नै हो।
Thank you so much. उहाँले भन्नुभयो पोजिटिभिटी, होइन, तपाईँ पोजिटिभ हुनुभयो भने अवश्य पनि आफूले चाहना गरेको स्थानमा पुग्न सक्नुहुन्छ, त्यसमा दुई मत छैन। Thank you so much तपाईँले टाइम।